नमस्कार। नक्सलबारी स्थित निहालजोतमा रहेको नवयुवा परिवार सङ्घद्वारा आयोजित शहीद सावित्री इन्द्रेणी थापा नकआउट फूटबल टुर्नामेन्टको हिजोबाट उद्घाटन भएको छ। विविध कार्यक्रमको साथमा हिजो टुर्नामेन्टको उद्घाटनसँगै डिबिएफसी नेपाल अनि मालाबारी भारतमाझ पहिलो उद्घाटन म्याच पनि सम्पन्न भएको बताइएको छ। उक्त म्याचमा 4-1 को अन्तरले विजयी बन्दै नेपाल दोस्रो राउन्डमा प्रवेश गरेको छ। टुर्नामेन्टको सेमिफाइनल खेल 29 र 30 अगस्तको दिन हुने तय भएको छ भने फाइनल खेल 1 सेप्टेम्बरको दिन हुने निश्चित भएको बताइएको छ। मोट 16वटा दलले अंशग्रहण गरेको यस टुर्नामेन्टमा 5वटा नेपालका दलहरू रहेको पनि आयोजक पक्षले थप बताएको छ। कारगिल शहीद परिवारका सदस्य तथा समाजसेवी नेत्रराज छेत्रीको विशेष उपस्थिति तथा नक्सलबारी पञ्चायत समितिकी सहकारी सभापति सजनी सुब्बाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा मेचीनगर नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष अर्जुन कार्की तथा अन्यको पनि उपस्थिति रहेको थियो। नवयुवा परिवार सङ्घले प्रत्येक वर्ष शहीद सावित्री इन्द्रेणी थापा नकआउट फूटबल टुर्नामेन्टको आयोजना गर्ने गरेको छ भने सो अवसरमा स्वतन्त्रता सेनानी सावित्री इन्द्रेणीका बारेमा पनि आयोजक पक्षबाट जानकारी गराइएको थियो। स्वतन्त्रता आन्दोलनमा नेपाली भाषीहरूको योगदान र भूमिकाका सन्दर्भमा पनि सो समयमा अवगत गराइएको थियो।
साथीहरू छ, यसमा मिसिदिन आग्रह गर्दछु र हामी सबैलाई एकचोटि आफ्नो स्थानबाट उभिदिन पनि आग्रह गर्दछौँ। सबैजना आफ्नो स्थानबाट उभिदिन आग्रह गर्दछौँ। नयाँ परिवार सङ्घ यादवद्वारा आयोजित शहीद सावित्री इन्द्रेणी स्मृति कप नकआउट फूटबल टुर्नामेन्टको आज औपचारिक रूपमा उद्घाटन भएको हामी घोषणा पनि गर्न चाहन्छौँ। औपचारिक रूपमा नवयुवा परिवार सङ्घ यादवद्वारा आयोजित प्रत्येक वर्ष आयोजित शहीद सावित्री इन्द्रेणी स्मृति कप नकआउट फूटबल टुर्नामेन्टको आज औपचारिक रूपमा समुद्घाटन भएको हामी घोषणा गर्दछौँ। र यो उत्तर दिशामा भएका सम्पूर्ण जतिजना पनि साथीहरू हुनुहुन्छ, उहाँहरू लाइनदेखि बाहिर बस्दिन आग्रह गर्दछु। उत्तर दिशामा भएका जति पनि मैदानभित्र प्रवेश गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू लाइनदेखि बाहिर बस्दिन आग्रह गर्दछु। र नवयुवा परिवार सङ्घले प्रत्येक वर्ष शहीद सावित्रीले इन्द्रेणी स्मृति कप नकआउट फूटबल टुर्नामेन्ट आयोजना गर्ने गरेको छ। र शहीद सावित्री इन्द्रेणी स्मृति कप अथवा शहीद सावित्री इन्द्रेणी को हुन् भन्ने जिज्ञासाहरू पनि मनमा हुन्छ र थुप्रै कुराहरू हुन्छ। हामीले शहीद सावित्री इन्द्रेणीकै बारेमा किन हामी आयोजना गर्छौँ, उहाँकै नामलाई लिएर, त्यो पनि जिज्ञासाहरू हुन सक्छ। ती जिज्ञासाहरू पनि अहिले हामी आउँदा कार्यक्रमहरूमा, आउँदा समयमा त्यो क्लियर गर्नेछौँ। र अहिले हामी नवयुवा परिवार सङ्घद्वारा आयोजित शहीद सावित्री इन्द्रेणी स्मृति कप नकआउट फूटबल टुर्नामेन्ट 2024को औपचारिक रूपमा उद्घाटन भएको घोषणा गर्दछौँ। र जति पनि हाम्रा मैदानमा प्रवेश गर्नुहुने आयोजक समितिका ब्याजमा सम्पूर्ण एक्जिक्युटिभका सदस्यहरू हुनुहुन्छ, तपाईँहरूले पनि परिचय गर्न सक्नुहुनेछ। नवयुवा परिवार सङ्घका एक्जिक्युटिभ सदस्यहरू को को हुनुहुन्छ भन्ने कुरा सायद कतिलाई एक्जिक्युटिभ बडीमा को को हुनुहुन्छ त्यो पनि थाहा नहुन सक्छ। र यसरी यहाँ आज नवयुवा परिवार सङ्घ एक्जिक्युटिभ बडी कार्यकारिणी समितिका सदस्यहरू आज प्रवेश गर्नुभएको छ। उहाँहरू सबैलाई हामी स्वागत, अभिवादन तथा अभिनन्दन व्यक्त गर्दछौँ। र ससाना नानीहरूले ब्यानर बोकेका छन्, उहाँहरूले नवयुवा परिवार सङ्घ मूल समितिको ब्यानर अनि त्यसपछि आजको पहिलो स्वागत गरिदिन आग्रह गर्दछु। सबैले आजबाट 15 दिनसम्म चल्ने शहीद सावित्री इन्द्रेणी स्मृति कप नकआउट फूटबल टुर्नामेन्टको औपचारिक रूपमा उद्घाटन भएको घोषणा गर्दछौँ। धन्यवाद। र सबैले ताली बजाइदिनु होला। र अब औपचारिक रूपमा नवयुवा परिवार सङ्घद्वारा आयोजित शहीद सावित्री इन्द्रेणी स्मृति कप नकआउट फूटबल टुर्नामेन्टको उद्घाटन भएको छ र त्यसका लागि हामी सबैलाई अभिवादन व्यक्त गर्दछौँ, न्यानो अभिवादन व्यक्त गर्दछौँ आयोजक समितिको पक्षबाट। र सबैलाई यथास्थानमा बस्दिन आग्रह गर्दछु हाम्रा अतिथिहरूलाई। र अब हामी हाम्रा सम्पूर्ण अतिथिहरू पनि तयारी अवस्थामा बस्दिन आग्रह गर्दछु। विशेष गरेर अम्पायर दलका सदस्यहरूलाई पनि तयारी अवस्थामा बस्दिन आग्रह गर्दछु। यदि उहाँहरू तयार हुनुहुन्छ भने मैदानभित्र प्रवेश गरिदिन वार्मअप गर्दा पनि हुन्छ। यदि हुनुहुन्छ, तयार अवस्थामा हुनुहुन्छ भनेदेखि अब
आज यहाँ उपस्थित हुनुभएका समस्त हाम्रा जति पनि खेलप्रेमी एवं हाम्रो जुन।